नुवाकोट जिल्लाका भूकम्प पीडितका लागि ल्याइएका खाद्यान्न सहितका राहत सामग्री प्रयोगविहीन भएकाले नष्ट गरिएको छ। विदुरस्थित इलम प्रशिक्षण केन्द्रमा भण्डारण गरिएको राहत सामग्रीको म्याद गुज्रिनुका साथै कुहिएर प्रयोगविहीन भएकाले एक साता लगाएर नष्ट गरिएको हो। विक्रम सम्वत 2072 वैशाख 12मा विनाशकारी भूकम्प गए लगत्तै वैशाख र जेठ महिनामा विभिन्न संस्था र दातृ राष्ट्र प्राप्त राहत भण्डारण गरिएको लामो समयसम्म सही व्यवस्थापन नहुँदा कुहिएको थियो। भूकम्पपछि जिल्लाका प्रशासक र राजनीतिक दलबीच राहत वितरणमा उत्पन्न विवादले ती सामग्री भण्डार गरिएको थियो। रु 5 करोडभन्दा बढीको राहत सामग्री इलम प्रशिक्षण केन्द्रस्थित चिसो भुइँमा अव्यवस्थित रूपमा राखिएका कारण आधाभन्दा बढी सामग्री कुहिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नन्दलाल शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार नष्ट गरिएका सामग्री रु 2 करोडभन्दा बढी मूल्यको छ। राहत सामग्री गनाउन थालेपछि सरोकारवालाको दबावले जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले प्रशासकीय अधिकृत शर्माको संयोजकत्वमा समिति गठन गरी भण्डार गरिएको 32 महिनापछि कुनै पनि सामग्री काम नलाग्ने र लगाउने पोसाक, टेन्ट, त्रिपाल, डसना, कम्बल लगायत सामग्री समेत कुहिएर प्रयोगविहीन भएपछि नष्ट गरिएको हो। भण्डारण स्थलमा अझै सुरक्षित रहेका रु 3 करोड बराबरको टेन्ट, त्रिपाल, तयारी पोसाक, बच्चाले लगाउने कपडा, कम्बल, डसना, सौर्य बत्ती, ग्यास चुलो लगायतका सामग्रीको व्यवस्थापनमा अन्यल भएकाले दैवी प्रकोप उद्धार समितिको अब बस्ने बैठकले व्यवस्थापन गर्ने भएको छ। सुरक्षित सामग्री जिल्ला दैवी प्रकोप उद्धार समितिको सभा हलमा भण्डारण गरिए पनि त्यहाँ नअटाएपछि साविकको भण्डारण स्थलमा राखिएको छ।